चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। पर्यटन वर्ष खुसी रे हर्ष सफल पाड्डाकी, विदेशी पाहुना नेपाल आउना भ्रमण गद्दाकी। अंग्रेजी वर्ष 2020 नेपाल सरकारले पर्यटन वर्ष घोषणा अर्‍यो अनेकौं प्रकारले। भारतसितै अन्य लै देशका पर्यटक आयाका, सुदूर मेरा स्वर्गका फेरा खुबै रमायाका। ठन्नी छ भौतै ऐलका साल ख्याल राख्न जिउको छ, प्रकृति हेर दियाको आहा सुन्दरता हिउँको छ। आयाका पाहुना खुबै रमाउना हिउँसितै खेल्याका, नभणी जाडी घरधन्दा छाडी ठन्नी छन् झेल्याका। दार्चुला अपि सुदूरको छवि बझाङ सैपाल, खप्तड पाटन घुमन निको पश्चिम नेपाल। बैतडी आया त्रिपुरा घुम्न रौलाका धुरालै, ग्वाल्लेक गया मनले सोच्या हुँदो छ पुरालै। दर्शन गरी मेलौली माता जगत जननी, सोराड गढ सिककी धनी भक्तका मनकी। डिला रे सैनी पोटला सैनी निङला सैनीको दर्शन गर्या भगवती माता सातै छन् बैनीको। डडेलधुरा उग्र रे तारा अमर गढी छ, घटाल धाम परशु रे राम सुन्दरता बढी छ। नागी रे मल्ल राजाको कोट अजै रे मेरु छन्, आली र ताल भितल्ली माल हेरौँ रे हेरौँ छन्। डोटीमा आया दर्शन पाया शैलेश्वरी माता छन्, सोच्याको हुन्या दर्शन गर्या माग्दाकी दाता छन्। जोराइल सेरो बासमती धान क्या निकी बास छ, पिपल्ला बजार सिलगढीतिर घुम्दाकी खास छ। अछाम जिल्ला रामारोशन मार्तडी बाजुरा, घुम्दाकी लेखा सुदूर मेरा आइझाया हजुर। कैलाली आया लिङ्गाका धाम घोडा रे घोडी लै, शिवपुरी धाम गर्ला दर्शन दुई हात जोडी लै। बेदकोट ताल क्या निकी माल कञ्चनपुर लै, झोलुङ्गे पुल घुमन आया दोधारातिर लै। सुदूर थली नवैत जिल्ला भ्रमण वर्षको, सफल होइजाऊ पर्यटन वर्ष मन होइजाउ हर्षको। सफल होइझाउ पर्यटन वर्ष, मन होइजाउ हर्षको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश बडुजीले झ्याउरे छन्दमी सफल पाडौँ भ्रमण वर्ष शीर्षक राखबर यो रचना लेखिराइथ्यो। मेलौली नगरपालिका 2, दुर्गास्थान स्याडी पुजारा गाउँ बैतडीको जरमथलो, हरियाणा सिरसा भारतबठे। बहुत बहुत धन्यवाद महेश बडुजीलाई, हुक्का चिलिमलाई भ्रमण वर्षका उपलक्ष्यको यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक गीत लेखिराइथ्यो, कैलाली आया लिङ्गाका धाम घोडा रे घोडी लै, शिवपुरी धाम गर्ला दर्शन दुई हात जोडी लै भणबर। लिङ्गा त कञ्चनपुरमी हो, दैजीमी पडन्छ, थोक्काइ कैलालीमी लेखिराइथ्यो। आज लगै 8 बजबर 40 मिनटसम्म सँगै बसबर साथ दिया बिन्ती छ। रेडियो महाकाली 96.2 मेगाहर्ज कञ्चनपुरको उत्पादन हुक्का चिलिम रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संचार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला र रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठे लगै सुन्न सकिन्छ। रे कैयौँ मित्र हुक्का चिलिमलाई युट्युब बठे लगै सुन्नारया हुनान। केही कुरा भयैको मान्नो शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले एक रचना लेखिराइछ। बेदकोट 5 पोलखरी भूमिराज टोल कञ्चनपुर माल मौजौ बसाहन पुर्चुणी नगरपालिका 5 सल्काँटै बैतडीको जरमथलो। कभै ढाक्दो बादलैले झुल्क्याको घामलाई, नाइ भयो कसेरी भन्नु भयाको कामलाई। समाचार हमरा घर घर एफएमका तारैले, संसारमाई चिनाजानी फेसबुकका सारैले। चिट्ठी पत्तर पठाउनाकी इमेल इन्टरनेटै, फोनैका माध्यम बठे झट्ट हुने भेटै। कम्प्युटरका कमालैले चल्या छ संसार, नान्नानो विकास पन समय अन्सार। अच्याल स्कुल ठौठौर गाउँघर बजार, जसोइ समय आगा बढ्यो समस्या हजार। ताइँ बढी विकासको झल्को जाने ताउकी पौर, पहाडै बिजुली बली कसै कसै ठौर। धेकिना डम्फर भ्याक्कु आजभोल पहाड, नाना बडा सडकलै खण्नाकी बाहाड। मुहानै भएकी ठौर पुग्यो खान्या पानी, विकास हो संरक्षण गद्दे उसी नाइब बानी। स्वास्थ्य संस्था अस्पताल ओख्दाको भाडोइ छ, गुणस्तरीय स्वास्थ्य सेवा नामाइको टाढोइ छ। हुना भुटो कसै ठौर बिन पानीका धारा, इस्याँ कस्याँ पुरा होलो सरकारको नारा। स्वास्थ्य चौकी डाक्टर कमुइ पहाडी भेकमाई, टल्किना फोनैका टावर अलुका लेकमाई। माल पहाड चलिरन्छे कठै नाइट बस, खुलैका बोर्डिङ स्कुल खुलेका क्याम्पस। रोजगारी खुल्लै न खुल्लो जनसंख्या अन्सार, जति भ्यालै धोन हुन्या जन्जाली संसार। जसाइ विकासैका बाटा समस्या उसोइ छ, भ्रष्टाचारको दुलो खण्न्यालै मुसोइ छ। गाउँघर सहकारी बजारैमा बैंक, आउनै लाछ तार तार विकासैको र्‍याङ्क। जति सोच्यो उति नाइ भ्यो विकास हुन लाछ, स्थानीय निकायलाई रोडले छुन्ना छ। आजभोलका फैसनले कमाउन्या खेत बाँझा, उद्योग खोल्लाइ न खोल्ला आजभोलका राजा। उद्योग खोल्या हटन्थे कि हाम्रो बेरोजगारी, दिगो विकासकी राख्दो सबले समझदारी, दिगो विकासकी राख्दो सबले समझदारी। वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीले केही कुरा भएको मान्नो शीर्षक राखबर सल्काँटै बैतडीको जरमथलो बेदकोट 5 पोलखरी भूमिराज टोल कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई। 6 नम्बर प्रदेश कनका सुन्दरी गाउँपालिका 6 सिजा जुम्ला लाहार्ज बठे महेश रोकायाजीको एक रचना छ। हुक्का चिलिमलाई कर्णाली प्रदेश बठे लगै सम्झिराख्दान। खानु पर्छ दैनिक दिन किसमिस र काजुलाई, नमस्कार छ हुक्का चिलिम चलाउन्या दाजुलाई। भात पकाउन्या तामा ताउली, तिउन पकाउन्या कराई, दिनदिन जन्म्या भूमि हुन लागि पराई। भर मान्दैछन् कानुनको, आस मान्दैछन् देशको, छिनोफानो केही भयैन बलात्कारी केसको। देश छुँदै ढुकुटी छुँदै खान्या नेता छुँदै, युवा गइग्या विदेशतिर लाला बाला रुँदै। कोइ गया भारततिर, कोइ गया खाडीमा, नाङ्गै छन् गरिबका चेला पुसमाघका जाडीमा। कैले नेता सिंगापुरमा, कैले नेता चीन, सबै नेता लुटेरा हुन्, को आउन्या छ दिन। देशमा विकास केही हुँदैन, भाषण मात्रै लाउँछन्, राष्ट्रिय चुनावकी बेला भिखारी झैँ आउँछन्। बोर्डर सर्यो, सीमा सर्यो, पिल्लर सर्याका छन्, नेपालका कूटनीतिक नेता काँ पो मर्याका छन्। नयाँ नेपाल संविधानको दुरुपयोग भयो, महाकाली नेपाल हो भारततिरै गयो। संविधान लेखिन्या मसी रातो हो कि कालो, जो नेता कुर्चीमा बस्छ उसकै आउँछ पालो। कुर्ची पनि तान्दा तान्दै भाँची गयो होला, देशको साझा भोटे कुकुर बाँची गयो होला। ठुला कुरा गर्याका छन्, जुङ्गा बाट्याका छन्, जनता प्रेमी नेताज्यूले क्या पो आँटेका छन्। अस्ति आया आज आया आउँला कबै कबै, महेश भणी जान्या जति बाँचिरया सबै। काँ बगन्छै कर्णाली, काँ थुनिन्छै पानी, जन भए धोका हुन्छ पिरथीको हानि। को पुस्न्या छन् कठै बैरी दुखीको पसिना, मैले लाया माया जाल धो नबर्से असिना। गाई गयो पानीका नाउला, भैँसी गयो खाल, छुट्यापछि मरिजाउँला नछुट माया जाल। मायाले हान्निदो भया रिसले छुनैन, माया भया भेट होइजाला नभया हुनैन, माया भया भेट होइजाला नभया हुनैन। 6 नम्बर प्रदेश अथवा कर्णाली प्रदेश कन्का सुन्दरी गाउँपालिका 6 सिंजा जुम्ला लाहार्जका महेश रोकायाजीको रचना थ्यो। बहुत बहुत धन्यवाद महेश रोकायाजीलाई सुदूरपश्चिम प्रदेशको लोकप्रिय कार्यक्रम हुक्का चिलिमलाई सम्झिदिया हुनाले, आफ्नो रचना पठाइदिया हुनाले। देशप्रतिको चिन्ता रैछ, सबै नेपालीमी यो चिन्ता ऐल छ, तर जो देश चलाउन भणबर राष्ट्रको ढुकुटी खाइबर सत्तामी बसिरैछन् अथवा कुर्चीमी बसिरैछन् अथवा हाम बनाउन भणबर जो अगाडि बढिरैछन्, उनैले देशप्रतिको माया नधेकाए पछाडि जनता निराश लगै छन् रे इसरी है निराशापन रचना बठै काहीँ चाहका दोकानमी अथवा काहीँ चारजना मान्स भेट भएकी ठौर इसोइ निराशै निराशा देखिन्छ। बहुत बहुत धन्यवाद महेश रोकायाजीलाई। माघ आउना छ, ब्या लगनको महिना। जीवनमी हरेक मान्सको ब्या एक फेर मात्रै हुन्छ। ब्यामी नयाँ लत्ता लाइबर नाचगान अद्द्या मन हुन्छ, राम रमिता अद्द्या मन हुन्छ, रहर सबैकी एकै हो। घरैको ब्या काम अद्दु ब हो कि राम रमिता अद्दु हो? तबै जमाना फेरिया, ब्या पार्टी हलमी अर्यो, बरेतीकी आउना पाउनाकी सेवा सत्कार पार्टी हलवाला अद्दान, आफकीलाई समय मिलन्छ राम रमिता अद्दैकीलाई। तमलाई कसैको ब्या अद्द्या सोचमी छौ रे पार्टी हल खोज्जामी छौ भण्या महेन्द्रनगरको उत्कृष्ट पार्टी हल खुलिरैछ, ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी ममताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउने कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा भएको, मनै लोभ्याउन्या पानीको फोहरा भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, ममताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777। यो व्यापारिक बढाउलो थ्यो।
आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीले अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे लेखिराइछ एक रचना आत्माको चितका विरह शीर्षक राखबर। काँ गई निर्गुनी बैरी क्या अरी हैरानी, आब म कसेरी बाँचौँ हालन्छु परानी। क्या त जनाई सम्झनामै क्या जनाई सपना, भोलि बिसरीबर मलै दिन काट्लो अफना। ज्या हुनु होइगयो आब भुलन्छे उन हाल, फर्की फर्की क्या हेराउँछे बैरी माया जाल। तति टाढा क्याइ गया होइ बृहस्पति तारा, आयाले सम्झना तेरी बग्दा आँसुधारा। सम्झना कसकसी आउँछे कलेजो रेट्टाकी, हाल क्या छन् बसी काँ छै आउने थ्यौँ भेट्टाकी। कसो बछ घाम सेलो कति छ ब जाडी, सम्झ्याले कुटकुटी कल्जा काँ जाउँ कठै लाडी। जापापी पुसका मैना माघ फागुन आमन, मेरी प्यारी जाडी होली त छटाई जापन। काँ हिउँ पाडी काइँ कैयार काइँ डालले सोडी, तै ठण्ड जहर पानी कालिनीले छाडी। उइ ठण्ड कालीको पानी सिरसिर्या बतास, वाइमी जाडी वाइमा भोक हुन्छे कि अतास। गंगा काली पानी कालोइ वाइमै काली रात, कैखै भन्नु को बुझन्छ हृदयकी बात। सुतन्या पलङ धुल मैली गई सिरानी, ओ मेरा मुटुकी गति क्याइ भई बिरानी। आइरैछै कि वन बेत मलै आउँ कि घाँस, तो बिना कसेरी बाँचु मेरा चल्ल्या सास। एकली कसेरी रन्छे तै कालीका सोइरा, तोकीलाई सम्झ्याका बेला फाल हालुँ कि पैरा। गद्दा रजाइँ तन्ना ताइँ छ ताइँ राख्या सिरानी, तिनै लायै तिनै ओढे ओ मेरी परानी। मायाकी भकारी तै होइ, दयाकी खानी होइ, मुटुकी धड्कन तै होइ, मनकी रानी होइ। भोक लाग्या भोजन तै होइ, तिस लाग्या पानी होइ, बचाउन्याइ परानी तै होइ, आँखाकी नानी होइ। काँ रनी होइ, काँ सेनी होइ, काँ जाइ त खानी होइ, केइ भया तै काली गंगा एकली काँ जानी होइ। तै काली गंगाका छाल एकली फेद्दी होइ, कोइ छन् कि आफ्ना भणी मुलिकै हेद्दी होइ। फेद्दा फेद्दा थगी गली बिरास हुने होइ, आफन कोइ नधेकिबर निराश हुने होइ। जै बेला सम्झना आउँछे हृदय जलन्छ, निर्गुणी भगवानसँग कैको क्या चलन छ। आब सम्झी क्या हुन्या हो दिन बगत गइगया, जन्दगीका बौला झल्का अधुराइ रैगया। कस्याँ आब दिन काटुँ, कस्याँ काटुँ रात, नै त रै त्यो बाली बैस, नै त तेरो साथ। तति टाढा क्याइ भया होइ बृहस्पति तारा, आयाले सम्झना तेरी बग्दा आँसुधारा। कसकसी सम्झना आउँछे घडीका पहर, मेराइ भाडी फूल सुक्याको मै मान्नौ रहड। जे हुनु होइगयो आब भुलन्दे उन हाल, फर्की फर्की क्याइ हेराउँछै बैरी माया जाल। आफू बाइगै झल्का लाइगै जिउ मेरो झुराइगै, नसम्झलो सुच्याको थ्या सपनीमा आइगै। डाको लायो सल्याडी है, हौ भण्यो सैन है, बस्यो मन उडबुडाउन्याइ निर्गुणी तैन होइ। तारा लाग्या आडीघाडी जुन लागि कराली, ठेगाना बस्याको चित्त क्याइ तैँले बराली, ठेगाना बस्याको चित्त क्या तैँले बराली। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीले लेखिराइथ्यो। बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे, अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीलाई हुक्का चिलिमलाई आफ्ना मनका विरह लेखबर सम्झिदिया हुनाले बहुत बहुत धन्यवाद छ। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला सिराल डडेलधुरा बठे घरको मन्तरी अदिने जन्तरी शीर्षक राखबर एक रचना लेखिरहेछ। अड्डा धाउनो गौना धाउनो घरको मन्तरी, भलो अरी हाणाइ पाउने अदिने जन्तरी। भाङ चाइनै तमाख चाइनै घरका मन्तरी, गाँसपुरा खान नै पाउने अदिने जन्तरी। बारमै बियरका बोतल घरका मन्तरी, निखलोइ घोगाको रोटो अदिने जन्तरी। बिरेक मेरिज फुट्टी खालैनो मन्तरी, गेदा भोके भैँसो तिसोइ अदिने जन्तरी। छोरेटीका छाइल हिट्टो हौसिया मन्तरी, खुट्टा फाटी पाउला आथी अदिने जन्तरी। झुटी छली गेदा मेदा ठगन्या मन्तरी, सौकारो देलीमै आउन्या अदिन्या जन्तरी। बसा बसा डान्स बार घरका मन्तरी, कान औँला हाली बैरा गाउनु भ्यो जन्तरी। सत्यताकी सत्यनाश पाडन्या मन्तरी, पति देउता परमेश्वर माण्याकी जन्तरी। मुलाई साथी बिसीमाथि हौस्यारो मन्तरी, बोल्या लै बाद लाग्न्या भयो अभागी जन्तरी। देश डुल्लो परदेश भुल्लो चोटालो मन्तरी, चुल्देली पल्यौटी पर्सो हाल्लामा जन्तरी। देश बेची हेजरो भद्या नकटो मन्तरी, जिउबु जिउका सेवा पानी फस्याकी जन्तरी। पाँच तार्या पराईका नाज हिच्चामी मन्तरी, दुई फाँक कोद्याका न्युति घट्ट छ जन्तरी। मम पिज्जा सेकुवा दारु सड्काउना मन्तरी, बिन छाँचै घोगाका चिउला निल्लो छ जन्तरी। बोट दिन्यान चोट हाण्नामी अनलो मन्तरी, दुई बिसीको किलो चामल किन्नु भो जन्तरी। उभुना पराईका दास लाज खान्या मन्तरी, चेलीको सतीत्व गयो रुनी छ जन्तरी। चिलगाडी चढेर चुइकी जानान मन्तरी, जत्काला छाउगोठ मरी दुखिया जन्तरी। सिगरेट 20को पिस सल्काउना मन्तरी, सिटामोल नपाइबर मद्दामी जन्तरी। हाम्रा मात्रै यसा हुन् कि क्या इसाई अन्तारी, यै मेरा रुबस्या देश दुखिया जन्तरी। जैको सत्ता आया पन फेरिदा मन्तरी, यै पुसकी काली रात रोडमै जन्तरी। सत्ता खान्याइ भत्ता खान्याइ हाम्रा मन्तरी, कति दिन सैरन्या है उठिझा जन्तरी, कति दिन सैरन्या है उठिझा जन्तरी। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले भागेश्वर गाउँपालिका 5 चुल्ला सिराल डडेलधुरा बठै घरको मन्तरी अदिन्या जन्तरी शीर्षक राखबर खुबै निको रचना लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई। हरेक जनताको पीडा थ्यो, हरेक जनताको समस्या थ्यो। खास अरिबर दूर दराजमी जै ठाउँमी यातायातको सुविधा पुग्या आथेन, जै ठाउँमी अस्पताल पुग्या आथेन, जै ठाउँमी पानीका धारा आथिनन् अथवा दुःखै दुःखले समस्यै समस्याले भरिएको ठाउँ छ, जै ठाउँका मान्स आफ्नो रोजगारीकिलाइ त्यो ठाउँ छाडबर अन्त जान सक्द्या अवस्था लगै आथेन। तसा ठाउँका मान्सकिलाइ, जनताकिलाइ सरकारले केही नअर्दिया पिछ्यारी, घरका मुलीले गेदामेदाकिलाइ केही नअर्दिल जसी अवस्था गेदामेदाकी आउँछे, उसी अवस्था जनताकी होइरैछ। सबैले जाग्दु पड्डे बेला छ, सबैले विचार अद्दु पड्डे बेला छ। तिन दुर्गममी बसेका जनताकिलाइ तम हम सबैले लागबर लगै तै ठाउँमी त्यो सुविधा पुर्याउनैकिलाइ आवाज उठाउनु पड्डे बेला छ।
निको शिक्षाक लेखा छोरी चेलीबेटीलाई सहर बजार पठाउनै पड्यो। सहर बजारमी डेरामा बसबर पड्डा हैलै होस्टेलमाइ बसबरे सस्तो लै हुन्या, सुरक्षित लै हुन्या, पढाइको माहौल लै हुन्या।
तबै त कटान रेडियो महाकाली नजिक सुविधा सम्पन्न दिव्या गर्ल्स होस्टेल खुलिरहेछ। 1 बेड, 2 बेड, 5 बेडसम्मको सुविधा भएका कोठा, शान्त तथा घराइसी वातावरणमी खाना रे खाजाको व्यवस्था, सेक्युरिटी गार्डको व्यवस्था, होस्टेल मध्ये सबै बर्ती सुविधा भएको रे सबै सस्तो होस्टेल, दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, कञ्चनपुर। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिर लाग्दाउ। देउडा साहित्य रतन सरस्वती भाट धामीजीले, पहाड दार्चुलाको घर, अच्याल भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरमी बस्साहन्। शिक्षण पेसामी छन्। महेन्द्रनगर मावि, महेन्द्रनगर साधारण स्कुलमी रे वैंबठे देशको दर्शन मन भयो पर्सन शीर्षक राखबर एक रचना लेखिराइछ हुक्का चिलिमका ठेगानामी। 2076 साल मौसिर 16 गते शैक्षिक भ्रमण गया हामी स्कुलबठे। कृषि विज्ञानका गेदा किताबको ध्यान, सँगै चाइन्या खेतीपाती फलाउनाको ज्ञान। तपै गया सपै मिली गुरु शिष्य साथै, स्कुलको जिम्मेवारी समाई चिट्ठी हातै। 7 दिनको भ्रमण भयो कञ्चनपुर है सुरु, देशका रंगिला फाँट लाग्दा हेरु हेरु। पहिला दिन प्रभातै भ्यो यात्राको सुरुवात, सबैकी जमघट भई भया कुरा बात। गाडीका चालक गुरु धन्यका इलमी, आनन्दको यात्रा भयो धन्य महाज्ञानी। याँ है रे कर्णाली पुल अमृतका मूल, कत्तिको आनन्द दिने प्रकृतिको फूल। दिनभरि चलेकी गाडी पश्चिमलाई छाडी, खोला नाला वनपाखा काइँ फूलकी भाडी। बुटबल पडिगै रात होटलको बास, गुरु शिष्य गिद बैरा आत्मीयता खास। कानमाई अदृश्य भारी ठुली जिम्मेदारी, कसैका फोन गद्दा बाबा कसैका मौतारी। एकतिर जाडीको मैना अर्को यात्रा लामो, आफ्नो बरबट्ट हुन्या घरधन्दा रे कामो। दोस्रा दिन चितवन पुज्या शाश्वत धाम, दर्शन प्रभातै गरी लाग्या आफ्ना काम। रामपुरको कृषि क्याम्पस सबैको थ्यो ध्यान, कृषि पेसा सुधारकी बढाइदिने ज्ञान। देशैको सबहै ठुलो घोगा बी बनाउन्या, मकै अनुसन्धान केन्द्र देशलाई चिनाउन्या। मैसिरका मैना धेक्या कति जाता घोगा, कोइ नाना कोइ ठुला बोट, कोइ बाद्याका पोका। क्याइ रैछ पोकाला भणी लाग्याकी खुल्दुली, बियमाई मिसावट नहौ भणी बात खुली। बालो रैछ भोल्या घोका, चोर रैछ पोथी, बालाका धुलाले चोर छोया दाना जति। अर्खा बाला धुलो अर्खा चोरमाई पड्या त, बिगडी घोगाको जात बिन धुलाइ दड्या त। रोग किडा मैल पानी पहाड मधेस, काँ हुन्छ कस्याँ फलन्छ सब मिल्यो सन्देश। उति पाछा माछाका भुरा कति प जातका, मसिनले सुरक्षा घेरो धेकिया खातका। पुइगया गाईगोठ गाई संरक्षण केन्द्र, धन्यका इलमी तात अनुसन्धान केन्द्र। दुध दिन्या कोइ ब्याउन्या बाछा रे कलडा, छुटा छुटाइ बाद्याकी छानी हेद्दाकी रामडा। कोइ दुन्या मसिन जोडी, कोइ कोइ त हातले, घाँस पात सरसफाइ निको सुरक्षा साथले। डाक्टर ओखदो साथै विशेषज्ञ टोली, खट्याका सबजना मिठो व्यवहार बोली। स्वदेश रे विदेशका गाईका जातको, अनुसन्धान संरक्षण गोरस पातको। उति पाछा ताहै हिट्या इलाम झानाकी, 5 घण्टा जाममाइ पड्या गडीमाइ मेलाकी। प्रभात पुजियो झापा सरसफाइ खानपिनी, पुइलाग्या इलामतिर प्रकृति रंगिनी। सुटाइला पहाड डाँडा गाडी घुमी रोल, चियाको बगान कठै हाँसी झान्या थोल। खुसी भया सबैजना चाहकी पत्तीमाई, उनिलो थग्याका भ्यालै निराश कत्ति नाइ। क्यामरा रे मोबाइलकी काँ हुन्थी ब सार, नेपाल इजाकी काख आनन्द अपार। ताइँ बासो गरिबस्या सपै उठबरे परभात, भारता बौडर गया सपै जना साथ। नै त ओडो नै त भिडो गेट छ सीमामाई, वर्र वर्र सद्दाइ रन्ना भुणन्ना दिनामाई। उदपाछा फर्किया आब दक्षिण जनकपुर, झानाकी मन खुसी भयो तसै अन्तपुर। बाटामाई पाथीभरा देवी माईको दर्शन, 1 घण्टा पैदल तीर्थ मन भयो प्रसन्न। दिनभर गाडीमाई थगी सन्ज्या बेला भैछ, साँच्चीको जनकपुर ठुलो तीर्थ रैछ। आरती वन्दना हुन्या बेला जम्का भेट, सबैले आरती सुरु प्रवेश गरी गेट। घुमफिर आनन्दसितै विवाह मण्डप, संग्रहालय रामसीताको हरिनाम जप। रामायण सार्थक हुन्या सपै चिज हेरी, रामभक्ति मनमाई जपी सीता माता मेरी। ताहैलै चलिग्या आब पोखरा नगरी, आफ्नाइ देशका पाहुना लाइबरे पगडी। रातभरि गाडीमाई गीत कोइ नाची रम्याका, प्रभात पोखरा कठै हिमाल जम्याका। पारोभरि पोखियाकी असौज्या दुई जसा, हाँस्याका हिमाल कठै भणौ कसा कसा। नै निन नै भोक मेरा प्रकृति ताकत, पोखराका आनन्दले गर्दियो स्वागत। सबजना होटल खोजी एक ठौर सरसफाइ, पुइगया लुम्लेका डाँडा कृषि फारममाई। राष्ट्रिय अनुसन्धान केन्द्र कृषिको थ्यो तालै, सागपात फलफूल भेडा पाली खराया लै। कलम्या सिकाउन्या बोटा कतिब जातका, विशेषज्ञ गुरुले सपै बतायो साथका। कृषि विषयका गुरु हाम्रा साथमाई, गेदानुलाई सिकाउनाकी डायरी लै हातमाई। फर्किया पुइ हम सपै चमेरो गुफालै, चमड्याल भरिन्या र्यानो दुला भित्र झाइ। एक बाटो झान्या रे अर्को बाहिर आउन्या रैछ, कतिब असजी कठै बाटो सानो रैछ। पोखराई बास भयो तब दोस्रा दिन प्रभात, बिन्दबासिनीका गात सबजनाका साथ। ताहै गुप्तेश्वर महादेवका रैथान, पातले छाँगलै गया डेभिड फल्स भन्नान। पुइगया फेवाका काख आनन्द त लाख, डुङ्गामाई सबार हुन्ज्या फडफडाया प्वाख। सात डुङ्गा सबार साथै मन खुसी सबैको, मौकाले घुमघाम सुइना पुरा भ्यो कभैको। चारैतिर हिमालको श्रीपेच चम्क्याको, बीचमाई गम्भीर फेवा गमक्क गम्क्याको। माझी दाइ पोखरा भणी गीत गाउनु पस्या, कोइ आफुइ दाबलो समाई डुङ्गा चलाउन पस्या। बीचमाई तालबराई देवी मन्दिर थापना, सबैले दर्शन गरी देवी नाम जपना। पोखरा त साँच्चीकैको पोखरा त रैछ, विदेशका पाहुना बोलाइ ताइँ भुल्याउन्या रैछ। मौकाले मामलो हुन्या मौसरले भेट, उद्देश्य रे आनन्दकी एकै पडी सिट। आप सपै घरतिर झानाकी तयारी, सन्ज्या बेला गाडीले लै बसाल्यो सवारी। यै पाला घुमघामसितै देशको दर्शन, सुन्दर नेपाल धेकी मन भयो पर्सन, सुन्दर नेपाल धेकी मन भयो पर्सन। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो। दार्चुला पहाडको घर, भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरमी बसान। आफ्नो नितान्त शैक्षिक भ्रमण अथवा स्कुलको भया लगै देउडा साहित्यकार मित्रको खुबी भनेको यही हो कि कि त्यो आफ्नो मात्रै नै रे हुक्का चिलिम सुन्नार्या सबैको शैक्षिक यात्रा भयो, शैक्षिक भ्रमण भयो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्दौ। नमस्कार।